नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। लगभग एउटै मुद्दामा निकै लामो समयसम्म संसदको अवरोध भएको थियो र त्यो संसदको अवरोध किन भएको भनेर खुट्याउनको लागि हम्मे हम्मे परेको थियो। सत्ता पक्ष र विपक्षको बीचमा बोलचाल नै बन्द हुन थालेको थियो। सर्वदलीय बैठक डाकेर पनि त्यसले कुनै निष्कर्ष दिन सकिरहेको थिएन। यस्तोमा अब चाहिँ सर्वदलीय बैठक मार्फत संसदको अवरोध खुलेको छ। संसदको अवरोध किन भएको थियो भन्ने कुरा बडा अनौठो खालको छ र संसदको अवरोध किन खुलेको छ भन्ने कुरा त्योभन्दा बढ्ता अनौठो खालको रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सर्लाहीमा सरकारको तर्फबाट भएको एउटा काण्डमा नेकपा विप्लव समूहका जिल्ला इन्चार्जको त्यहाँ मृत्यु भइसकेपछि यो हत्या हो, नियोजित रूपमा हो भनेर कङ्ग्रेसले यो आवाज उठाएर यसको अन्यलतामा राखेर हुँदैन, यसको छानबिन गर्नुपर्छ र यो छानबिन गरिसकेपछि मात्रै संसदको अवरोध हट्न सक्छ भनेर उसले अडान राखेको थियो। नेपाली कङ्ग्रेसले राखेको यही अडानको कारणले गर्दाखेरि संसदको अवरोध खुलिरहेको थिएन। तर यही सन्दर्भमा राष्ट्रिय मानव अधिकार आयोगले पनि छानबिन गरिरहेको हुनाले आवश्यक छैन अर्को छानबिन कमिटी गठन गर्नको लागि भन्ने सत्ता पक्षको यो भनाइरहेको थियो। तर यी दुवै कुरालाई पछि हटाउँदै अहिले संसदले एउटा विशेष खालको समिति गठन गर्यो सुभाष नेम्वाङको संयोजकत्वमा, र त्यसले संसदमा यस्ता खालका अवरोध किन भइरहन्छन् भन्ने बारेमा अध्ययन गर्नेछ। यो अध्ययन गर्नको लागि कमिटी गठन गरे लगत्तै संसदको अवरोध पनि खुलिदिएको छ। के कारणले बन्द भएको थियो, के कारणले खुलेको छ भनेर खोज्दै हिँड्यो भने स्यालको सिङ खोजे जस्तो कारण यहाँनिर फेला पर्न सक्दछ। तैपनि संसदको अवरोध चाहिँ खुल्ला भएको छ। आजको मूल विषय हामी यही बनाइरहेका छौँ कि के कारण अवरोध भएको थियो, के कारण खुल्ला भएको छ भनेर। र सुरुवातमा चाहिँ सभामुख कृष्णबहादुर महराको भनाइ प्रस्तुत गर्दैछौँ।
प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम अध्ययन तथा सुझाव संसदीय विशेष समिति गठनको लागि समितिमा रहनुहुने मान्य सदस्यको नामावली सहितको निम्नलिखित प्रस्ताव प्रस्तुत गर्दछु। सार्थक वार्ता तथा संवाद मार्फत संसदको वर्तमान गतिरोध अन्त्य गरी संसदलाई प्रभावकारी बनाउने निष्कर्षमा हामी पुगेका छौँ। फेरि यस्तो गतिरोधको अवस्था उत्पन्न नहोस् भन्ने बारेमा संविधान, नियम र स्थापित परम्परा अनुसार आवश्यक अध्ययन गरी सुझाव दिन त्यही बमोजिम समिति गठन गर्न प्रस्ताव गर्दछु। संसदीय विशेष समितिको गठन। यस प्रस्ताव बमोजिम गठन समितिको नाम अध्ययन तथा सुझाव संसदीय विशेष समिति रहेको छ। समितिमा देहाएका बमोजिमका मान्य सदस्यहरू रहनेछन्। 1. मान्य श्री सुभाष चन्द्र नेम्वाङ संयोजक। 2. मान्य श्री उमाशङ्कर अधकरिया सदस्य। 3. मान्य श्री देवप्रसाद गुरुङ सदस्य। 4. मान्य श्री पुष्पा भूषाल गौतम सदस्य। 5. मान्य श्री मिनेन्द्र प्रसाद रिजाल सदस्य। 6. मान्य श्री लक्ष्मणलाल कर्ण सदस्य। 7. श्री बिन्दा पाण्डे सदस्य। समितिको कार्यविधि। 1. सभामुखको निर्देशनमा रही समितिले आफ्नो कार्यविधि व्यवस्थित गर्न सक्नेछ। 2. समितिले आवश्यक देखेमा सम्बन्धित अन्य व्यक्तिको सहयोग लिन सक्नेछ। 3. समितिको अन्य कार्यविधि प्रतिनिधि सभा नियमावली 2075 बमोजिम हुनेछ। समितिको कार्यविधि कार्य प्रारम्भ भएको मितिले 30 दिनको लागि हुनेछ। मान्य सदस्यहरू, अब म उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्।
यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त संसदीय विशेष समिति गठन सम्बन्धी नामावली सहितको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
सभामुख कृष्णबहादुर महराले संसदको अवरोध अध्ययन गर्नको लागि एउटा समिति गठन गरेको कुरा बताइसकेपछि अवरोध खुल्यो। तर यो अवरोध खुलिरहँदाखेरि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसद पुष्पा भूषालले भने यो समितिले संसदको पूर्ण अवरोधको बारेमा होइन, यो सर्लाहीको घटनाको बारेमा अध्ययन गर्नको लागि गठन गरिएको र त्यसले यसै बारेमा अध्ययन गर्छ भनेर फरक खालको जिकिर गरेकी छन्।
नेपाली काङ्ग्रेसले स्पष्ट रूपबाट संसदमा उठाएको जुन जनसरोकारको विषयवस्तु थियो, लोकतन्त्रको आधारभूत मूल्य मान्यता, मानव अधिकार, प्रेस स्वतन्त्रता, शान्ति सुरक्षा र हिंसा र हत्यालाई शान्तिपूर्ण ढङ्गबाट अवतरण गराउनु पर्दछ भनेर यो विषयवस्तुलाई जुन किसिमबाट आफ्नो मागको रूपमा प्रतिपक्षले सदनमा उठाएको थियो, त्यही मागलाई सम्बोधन गर्नको लागि अहिले एउटा सर्वदलीय विशेष समिति गठन भएको छ। र हामीलाई के विश्वास छ भने यो विशेष समितिमा सत्तापक्ष र प्रतिपक्ष सबै सांसदहरूको प्रतिनिधित्व रहेको हुनाले र मुख्य रूपबाट यसको अवधि पनि एक महिनाको अवधि छ। तर एक महिनाको अवधिबाट के कुरा हामीले बुझ्न जरुरी छ भने यो एक महिनाभित्र संसदभित्र संसदलाई गतिरोध गराउँदै आएका जति पनि विषयवस्तुहरू थिए त्यो विषयवस्तुको बारेमा अध्ययन गरेर सुझावको प्रतिवेदन संसदमै प्रवेश हुन्छ र संसदमा त्यो प्रवेश भएको प्रतिवेदनमाथि व्यापक छलफल भएर सरकारलाई संसदले सभामुख मार्फत एउटा निर्देशन पनि दिने हो, ध्यान आकर्षण गराउने हो। तर यो समितिको गठन गर्ने उद्देश्य नै हामीले हिजोको दिनमा प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दलले जुन जुन विषयहरू सदनमा उठाएको छ ती घटनाक्रमकै बारेमा अध्ययन र सुझावहरूको प्रतिवेदन पेश हुनेछ। यो एक महिनाभित्र यदि त्यसमा अरू कुनै घटनाक्रमहरू, जनसरोकारका विषयवस्तुहरू, सुशासनसँग जोडिएका विषयवस्तुहरू वा कुनै पनि लोकतन्त्रका आधारभूत मूल्य मान्यतालाई कमजोर गराउने गरी घटनाक्रमहरू भयो भने त्यसलाई समेट्ने कुरा त्यो दोस्रो कुरा हो। तर प्राथमिकता कहाँ हो भने जुन कुरालाई हामीले यति दिनसम्म सदन अवरुद्ध गरेर जुन माग चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र राजपाले मागेका थियौँ त्यो विषयवस्तुलाई संसदमा प्रवेश गराउनको लागि यो विशेष समिति बनेको हो। र यो विशेष समितिले जुन प्रतिवेदन तयार गर्छ त्यो प्रतिवेदन यही घटनाक्रममै आधारित रहेर त्यो प्रतिवेदन तयार हुनेछ र संसदमा प्रवेश हुनेछ। तर हामीले जुन कुरा माग गरेका थियौँ कि समितिको गठन नभएसम्म संसदलाई हामी अगाडि बढाउन दिँदैनौँ भनेका थियौँ, यसमा सम्मानीय सभामुखज्यूले एउटा सर्वदलीय संवादको थालनी गर्नुभयो र अन्तमा एउटा समिति गठन भयो र यो समितिले त्यही विषयलाई विषय प्रवेश पनि गराउनेछ।
यसरी प्रमुख प्रतिपक्षी दलले संसदले गठन गरेको अध्ययन समितिले संसदको अवरोध खास गरी सर्लाहीको घटनाको सम्बन्धमा किन भएको थियो भनेर अध्ययन गर्नको लागि गठन गरेको भनेर ठानेको पनि छ, मानेको पनि छ। तर त्यही संसदमा सत्ता पक्षको रोहबरमा सत्ता पक्षको सिटबाट बोल्दै देव गुरुङले त्यहाँनिर अनौठो खालको तर्क गरेका छन्। उनको तर्क अनुसार यो समिति राष्ट्रिय मानवाधिकार आयोगले पनि यस घटनाको अध्ययन गरिरहेको हुनाले त्यसमा अलग्गै कमिटीको आवश्यकता छैन भनेर उनले जिकिर गरेका छन् र यो जिकिर सँगसँगै यो कमिटीले संसदको अवरोधमा यसले के खालको असर पारिरहेको छ र संसदको अवरोध मूलत के कारणले हुने गर्दछ भनेर अध्ययन गर्दछ भनेर फरक खालको जिकिर गरेका छन्।
लामो समयदेखि करिबन आज 26 दिन भयो भन्ने लाग्छ, नेपाली कङ्ग्रेसका माननीय सदस्यज्यूहरूले सर्लाहीको दुईटा घटनाको विषयले लिएर छानबिन समिति बनाउनुपर्छ, संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर चाहिँ उठाउँदै आइरहनु भएको थियो। र त्यस्तै गरिकन राजपाका मान्य सदस्यज्यूहरूले लाल आयोग सार्वजनिक होस् भनेर चाहिँ उठाउँदै आइरहनु भएको थियो र अहिले पनि उठाउँदै आइरहनु भएको छ। र यो विषयलाई लिएर 26 दिनदेखि सदन एक प्रकारले गत्यारोध भएको चाहिँ छ। र बैठकको हिसाबले भन्नुपर्दाखेरि आज सायद मलाई लाग्छ 5वटा बैठकहरू चाहिँ प्रभावित भएको थियो भन्ने लाग्छ। र आज यो गत्यारोध भएको सदनको सन्दर्भमा सम्माननीय सभामुखज्यूले निरन्तर पहल गर्नुभयो, प्रयास गर्नुभयो, संवादको लागि प्रयास गर्नुभयो र मान्य सदस्यज्यूहरू खास गरिकन सत्तारूढ दलको तर्फबाट संविधान सभाका अध्यक्ष तथा दलको उपनेता माननीय सुभाष चन्द्र नेमाङज्यूले अथक प्रयास गर्नुभयो, प्रतिपक्ष दलका नेताहरू पनि लागिरहनुभयो र सबै दलका साथीहरूको बीचमा अथक प्रयास, निरन्तर प्रयास चाहिँ औपचारिक अनौपचारिक ढङ्गले चाहिँ निरन्तर प्रयास जारी रह्यो। र यही प्रयासको परिणामस्वरूप आज एउटा सहमतिमा चाहिँ पुगेको छ दलहरूको बीचमा। खास गरिकन कुनै पनि विषयलाई लिएर वार्ता र संवादकै प्रक्रियाबाट हल गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेको छ। यसअनुसार सार्थक वार्ता तथा संवाद मार्फत संसदको वर्तमान गतिरोध अन्त गरी संसदलाई प्रभावकारी बनाउने निष्कर्षमा हामी पुगेका छौँ। दलहरूको बीचमा बिहान पनि सर्वपक्षीय सर्वदलीय संवाद भयो। यो क्रममा चाहिँ हामी त्यो निष्कर्षमा पुगेका छौँ। फेरि पनि यस्तो गतिरोधको अवस्था उत्पन्न नहोस् भन्ने बारेमा संविधान, नियम र स्थापित परम्परागत मूल्य मान्यताको आधारमा आवश्यक अध्ययन गरी सुझाव दिनका लागि एउटा चाहिँ समिति बनाउने, एउटा सुझाव समिति बनाउने भन्ने निष्कर्षमा पुगेको छ। नियमावली, संसदको नियमावली 177ले संसदलाई एउटा विशेष समिति गठन गरेर आवश्यक क्षेत्राधिकार तोक्न सकिने व्यवस्था चाहिँ रहेको छ। त्यो अनुसार एउटा समिति बनाएर सुझाव दिने र त्यो सुझाव त्यसले संसदमा आइपरेका समस्याहरू, प्रतिपक्ष दलका नेताहरूले उठाइरहनु भएका विषयहरू किन नहोस्, अरू विधेयकहरूको विषयमा किन नहोस्, जे जस्ता संसदमा आइपरेका गत्यारोधका विषयहरू चाहिँ छन् ती विषयहरूको बारेमा छलफल गरेर चाहिँ एउटा सहमति र संवादकै प्रक्रियाबाट एउटा निष्कर्षमा पुग्नुपर्छ र त्यो निष्कर्षको आधारमा नै चाहिँ सदन सञ्चालनका लागि, सदनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुगेको छ। त्यस कारणले गर्दाखेरि यो निष्कर्षमा पुग्ने र पुर्याउने प्रक्रियामा सम्मानीय सभामुखज्यू लगायत दलका नेताहरू जो सहभागी हुनुभयो सबैप्रति हार्दिक आभार प्रकट गर्दै जुन सहमतिमा पुगेको छ र त्यो सहमतिप्रति सत्तारूढ पक्ष, सत्तारूढ दल त्यसको हार्दिक समर्थन गर्न चाहन्छ र स्वागत गर्न चाहन्छ र त्यही प्रकारले संवाद र सहमतिकै प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर चाहिँ भन्दै आइरहेको अवस्था हो। संविधानको मूल्य मान्यता अनुसार नै अगाडि बढ्नुपर्छ भनेर भन्दै आइरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि छानबिन समितिको बारेमा प्रतिपक्ष दलका नेताज्यूहरूले जो उठाउनु भएको थियो सर्लाही घटनाको बारेमा, हामीले छानबिन समिति गठन गर्न नसकिने विषय होइन, तर चाहिँ सर्वोच्च अदालतले के अरे मानवाधिकार आयोगले चाहिँ 5 गतेको सर्लाहीमा घटेको 5 गतेको घटनाको सन्दर्भमा 6 गतेबाट छानबिन प्रक्रिया सुरु गरिसकेको चाहिँ छ। मानवाधिकार आयोगले एउटा विज्ञप्ति जारी गरेर छानबिन प्रक्रिया सुरु गरिसकेको चाहिँ छ। त्यो संवैधानिक अङ्गले छानबिन प्रक्रिया सुरु गरिसकेका हुनाले अर्को संवैधानिक अङ्गले फेरि पनि छानबिन गर्दाखेरि यो ओभरल्यापिङ हुन्छ अथवा राज्यकै अङ्गहरूको बीचमा विरोधाभास हुन्छ कि भनेर चाहिँ हामीले त्यो विषयमा यसमा विचार गरौँ, मतलब त्यसको रिपोर्ट आइसकेपछि हेरौँ, विचार गरौँ भन्ने ढङ्गले चाहिँ हामीले अलिकति वेट एन्ड सीको चाहिँ रूपमा हेरिरहेको अवस्था हो। र त्यस्तै सर्लाहीको अर्को घटनाको सन्दर्भमा पनि चाहिँ अर्को घटनाको सन्दर्भमा 14 गते जो घटना घट्यो अनिस यादवको चाहिँ सन्दर्भमा र 15 गते चाहिँ सरोज सिंहको चाहिँ सन्दर्भमा जो घटनाहरू घटेको चाहिँ छ र ती घटनाहरूको सन्दर्भमा त्यहाँका राजनीतिक दलहरूको बीचमा एउटा सहमति गरेको छ। 18 गते असार 18 गते एउटा 14 बुँदे एउटा सहमति गरेको छ। मृतकलाई शहीद घोषणा गर्ने, परिवारलाई राहतको व्यवस्था गर्ने, स्मारक बनाउनेदेखि लिएर चाहिँ दोषीमाथि कारवाही गर्ने र मापदण्ड विपरीत ढङ्गले चाहिँ खाल्टा मतलब क्रसर उद्योगहरूको चाहिँ सञ्चालन गरिरहेको अवस्थामा त्यसलाई आवश्यक कारवाही गर्ने, मापदण्डभित्र लिएर आउने लगायतका थुप्रै विषयहरूमा 14वटा विषयहरूमा दलहरूको बीचमा जो सहमति भएको चाहिँ छ त्यो सहमति गरिसकेको अवस्थामा एउटा ढङ्गले चाहिँ स्थानीय पार्टीहरूले जुन सकारात्मक ढङ्गले पहल गरेको छ त्यसलाई पनि हामीले हेरौँ र क्रियान्वयनको पाटोमा अपुग भएछ भने फेरि संसदले हेरौँला। त्यसकारणले स्थानीय पार्टीहरूले, जिल्ला पार्टीहरूले जुन पहल गरेको छ, सर्वदलीय पहल गरेको छ, त्यसलाई पनि हेरौँ भनेर हामीले आग्रह गरिरहेको अवस्था हो। त्यसकारणले गर्दाखेरि यो ढङ्गले यिनै कुराहरूले गर्दाखेरि तुरुन्तै चाहिँ छानबिन समिति बनाउने प्रक्रियामा हामी निष्कर्षमा पुग्न सक्ने अवस्था थिएन। यिनै कुराहरू हामीले बारम्बार चाहिँ प्रतिपक्षका साथीहरूसँग निवेदन गर्दै आइरहेको विषय हो र यिनै सन्दर्भमा हामी छलफल हुँदै आउने क्रममा लाल आयोगको सन्दर्भमा पनि, लाल आयोगको सन्दर्भमा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार भएको बेलामा लाल आयोग गठन भयो, प्रतिवेदन पेश भयो, तर त्यो बेलाको सरकारले तत्कालै सार्वजनिक गर्ने विषयमा सायद हुन सकेन। तैपनि अहिले ढिलै भएको भए तापनि लाल आयोगको बारेमा सार्वजनिक गर्ने कुरामा सरकार सकारात्मक छ, अनुकूल समयमा उपयुक्त समयमा सार्वजनिक गर्छौँ भनेर सरकारले भनिरहेको छ। यही विषयमा मात्रै सायद सदन अवरुद्ध गर्नुपर्ने जरुरी छैन भन्ने खालको हामी आग्रह गर्दै आइरहेको अवस्था छ र यो कुरा पनि समयक्रममा चाहिँ छिटै नै चाहिँ सायद चाहिँ सरकारले सार्वजनिक गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यसरी सत्ता पक्ष र विपक्ष बीच एउटै समितिलाई हेर्ने नजरमा फरक फरक दृष्टिकोण फेला परेको छ। एउटा अध्ययन समिति गठन गरिएको छ, तर त्यसले सर्लाही घटनाको बारेमा मात्रै अध्ययन गर्छ कि त्यसले संसदमा किन अवरोध हुन्छ भनेर अध्ययन गर्दछ। बडा नसुल्झिएको गुत्थी यहाँनिर फेला परेको छ। त्यसैले यसको खास कारण चाहिँ के हो त? फेरि अध्ययन समिति गठन गरिसकेपछि पनि सत्ता पक्ष र विपक्षको फरक फरक मत र धारणा चाहिँ किन आइरहेको छ त? हामी यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ। संसदको अवरोध त खुलेको छ, तर संसदको अवरोध खुलिसकेपछि पनि संसदको अवरोध खुलाउनको लागि गठन गरिएको समितिको सन्दर्भमा फरक खालको धारणाहरू सत्ता पक्ष र विपक्षले निकाल्न थालेका छन्। स्वयं त्यो समितिको सभापति भएका एकजना सांसद सुभाष नेम्वाङको भनाइ यहाँनिर सुन्ने हो भनेदेखि अध्ययन समितिले संसदका अध्ययनहरू गर्नेछन्, संसदमा किन अवरोध भइरहेको छ भनेर यसले अध्ययन गर्नेछ र भविष्यमा यस्तो खालको अवरोध हुन नदिनको लागि उपाय पनि यसले सुझाउनेछ।
आधार भनेको वार्ता र संवाद नै हो।
सुरु छ कि यस्तो छ?
संसद जनप्रतिनिधिहरूको सार्वभौम जनताको प्रतिनिधिमूलक संस्था हो।
पछि पछि।
जनताको त्यो थलो वार्ता र संवादको थलो हुनुपर्छ। प्रतिनिधि सभा अर्थात् संसद अवरुद्ध हुने होइन, सदा सर्वदा क्रियाशील रहेर वार्ता र संवाद मार्फत संसदलाई प्रभावकारी बनाएर अगाडि लैजानुपर्छ। यो कुरामा दलहरू एकै ठाउँमा उभिएका छन्। यसै कारणले हामी एउटा निष्कर्षमा पुग्न सक्यौँ। यही आधारमा अब संसदलाई प्रभावकारी बनाउँदै अगाडि जानुपर्छ र कहिले पनि यस्तो खालको अवरोधको अवस्था नआओस् भन्ने स्थिति र वातावरण तयार गर्न लाग्नुपर्छ भनेर हामीले समिति बनाउने पनि घोषणा गरेका छौँ र त्यस दिशातर्फ क्रियाशील हुने प्रतिबद्धता व्यक्त गरेर आज सदन खुलाएका छौँ। त्यसैले आज राम्रो काम भएको छ भन्ने मलाई लाग्छ।
एक महिनामा कहिलेबाट गर्छ?
यो समितिले चाहिँ अब के काम गर्छ?
अब समितिले संसदले हामीलाई औपचारिक जानकारी गराउला, केही औपचारिक पत्र देला, त्यसबाट 30 दिनभित्रमा आफ्नो काम सम्पन्न गर्ने भन्ने छ। हामी तुरुन्तै काम सुरु गर्छौँ। जुन प्रस्ताव छ त्यो प्रस्तावले अब यस्तो प्रकारको अवरोध उत्पन्न फेरि फेरि पनि नहोस् भन्नको लागि संविधान नियम र स्थापित प्रचलन परम्परा बमोजिम अध्ययन गर्ने र सुझाव दिने भनेको छ। र यसको प्रस्तावको सुरुवातमै वार्ता र संवाद मार्फत हामी सदनको अवरोधलाई अन्त गर्ने निष्कर्षमा पुगेका छौँ भनेर भनेको छ। त्यसैले यही भित्र रहेर हामी आफ्नो अध्ययन र सुझाव दिन्छौँ।
अध्ययन समितिको म्यान्डेट पाएको र अध्ययनको लागि समय पनि पाएको सुभाष नेम्वाङको यो समितिले अब संसदमा हुने अवरोधकै बारेमा अध्ययन गर्ने बताइसकेपछि काङ्ग्रेसले गरेको तर्क यहाँनिर फितलो देखिन्छ। तर काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले यसमा प्रतिवाद गरेका छन् र उनको प्रतिवाद अनुसार यो संसदको अवरोध हटाउनको लागि गठन गरिएको समितिले सर्लाहीको घटनालाई मूल रूपमा अध्ययन गर्नेछ र त्यो अध्ययन गरिसकेपछि यसले रिपोर्ट दिनेछ भन्ने रहेको छ। तर त्यो अध्ययन गरिसकेपछि यसले रिपोर्ट दिने हो भनेदेखि त्यो समितिको नाम चाहिँ संसदमा हुने अवरोधहरूको सन्दर्भमा अध्ययन गर्नको लागि, समस्या फुकाउनको लागि भनेर किन राखिएको छ, सवाल त्यहाँनिर पनि खडा भएको छ। तर काङ्ग्रेसले आफ्नो जिकिर भने छाडेको छैन।
दलहरूको बिचमा चाहिँ संवाद भयो, छलफल भयो होइन। नेपालमा अब ठुल्ठुला राजनीतिक द्वन्द्वहरू पनि संवाद र सहमतिबाट अगाडि बढेका छन् र अहिले खास गरेर अब जुन मानवाधिकारको हनन भएको थियो र नागरिकहरूको जुन खालको गैर न्यायिक ढङ्गले हत्याहरू भइरहेका थियो र यिनै मुद्दाहरूलाई हामीले उठाएर संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर चाहिँ नि सदनमा अवरोध गरेका थियौँ। तर अवरोधकै बिचमा पनि अब अविरल वर्षा, बाढी, पहिरो आएको कारणले बिचमा चाहिँ हामीले एक दिन अवरोध चाहिँ खोलेर जनताको सरोकारको विषयमा, बाढी पहिरोको विषयमा चाहिँ छलफल गरेका थियौँ। त्यति अहिले पनि अब अवरोध चाहिँ भइरहेका कारणले सदनमा जनतासँग सरोकारका विषयहरू उठाउन हामीलाई पनि मौका मिलेन र अर्कोतिर अब सत्तापक्ष र दलका प्रतिपक्षहरूको बिचमा चाहिँ हामीले यो सदनलाई कसरी व्यवस्थित गर्ने, सदनमा उठेका विषयहरूलाई कसरी सम्बोधन गर्ने, सदनमा मान्यहरूले उठाएको कुराहरूलाई चाहिँ सरकारले गम्भीरतापूर्वक र संवेदनशील रूपमा लियोस्, त्यसलाई कसरी अगाडि बढाउने र सभामुखजीले रुलिङ गर्नुहुन्छ बेला बेलामा, त्यो रुलिङलाई कसरी कार्यान्वयन गर्ने, त्यसको लागि एउटा अध्ययन र सुझाव समिति बनाइएको छ, विशेष समिति, र त्यो समितिले अध्ययन गर्छ र उपयुक्त सुझाव दिन्छ। यसमा हामीले उठाएका मुद्दाहरूलाई पनि सम्बोधन गर्ने क्रममा र सरकारका धारणाहरूलाई पनि समायोजन गरेर उपयुक्त चाहिँ सुझाव दिनेछ भन्ने एउटा आधार र विश्वासमै चाहिँ हामीले यो सदनको जुन अवरोध छ त्यसलाई अन्त्य गरेको। अब त्यो सुझावलाई सरकारले गम्भीरतापूर्वक लिनेछ होइन, सभामुखले पनि गम्भीरतापूर्वक लिनुहुनेछ र अब हामीलाई विश्वास छ अब सरकारले बारम्बार प्रतिपक्षले या जनप्रतिनिधिहरूले सदनमा अवरोध आउने स्थिति चाहिँ नल्याओस्, किनकि सरकार चाहिँ जनताप्रति उत्तरदायित्व छ र सदनप्रति उत्तरदायित्व छ। सदनमा उठेका कुराहरूलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्दछ र अहिलेसम्म सरकार चाहिँ गम्भीर छैन र संवेदनशील छैन। संवेदनशील र गम्भीर हुनुपर्दछ र जनताको बाँच्ने जुन अधिकार हो त्यसलाई सरकारले चाहिँ झनै उत्तरदायी पूर्ण रूपमा निर्वाह गर्नुपर्ने र जनताको जिउने अधिकारलाई, बाँच्ने अधिकारलाई सरकारले निस्तेज गर्ने र गैर न्यायिक हत्याहरू गर्न पाइँदैन र यो बिल्कुलै चाहिँ नि सरकार चाहिँ यसमा गम्भीर हुनुपर्छ।
काङ्ग्रेसले मात्र होइन, राष्ट्रिय जनता पार्टीले पनि आवाज उठाएकै थियो। उसले गिरीश चन्द्र लाल नेतृत्वको समितिले तयार पारेको रिपोर्ट किन सार्वजनिक भएन भनेर माग गरेको थियो र सभामुखले यसपटक पनि रुलिङ गरेका छन्। सभामुखको रुलिङपछि अब रिपोर्ट सार्वजनिक होला कि नहोला एउटा जिज्ञासा छँदै नै छ। तर संसद अवरोध गर्नेमा राजपा पनि थियो, जहाँ ऊ काङ्ग्रेससँग मिलेर अवरोध गरिरहेको थियो। अब यो समिति गठन गरिसकेपछि काङ्ग्रेस र राजपाको माग सम्बोधन भएको हो कि सम्बोधन भएर पनि भएको छैन भन्ने प्रकारको उनीहरूले आवाज उठाएका हुन् त? लक्ष्मणलाल कर्णको भनाइ प्रस्तुत गर्दैछौँ।
संसद 26 दिनदेखि अवरोध थियो र त्यसमा 4 दिन त हामी बेलमै पुग्यौँ। आज पाँचौँ दिनमा यसमा समाधान निकाल्ने भनिकन 3-4 दिनको समय थियो। यो समयमा हामीले विभिन्न बैठकहरू गऱ्यौँ। काङ्ग्रेस र रजप्पाको बिचमा भयो, रजप्पा रजप्पाको बिचमा भयो, काङ्ग्रेसको बिचमा भयो, सरकारसँग पनि भयो र आज पनि बिहान 10 बजेदेखि नै विभिन्न बैठक बनिकन एउटा निष्कर्षमा हामी पुग्यौँ। त्यो निष्कर्ष के रहेछ भने सरकारले गिरीशचन्द्र लालको प्रतिवेदन प्रकाशित गर्ने प्रतिबद्धता गरिसकेको र त्यो चाँडै प्रकाशित हुन्छ भन्ने कुरामा सरकारले हामीलाई विश्वस्त गरे र त्यो कुरा मौखिक हुने भएको कारणले त्यो आश्वासन र विश्वासबाट सभामुखले पनि रुलिङ आज गर्नुभयो। पटक पटक मैले रुलिङ गरिसकेका छु, सरकारको प्रतिबद्धता आइसकेका छ र सरकारको गम्भीर ध्यान आकर्षित गर्दै विशेष निर्देशन जारी गर्छु, यथाशीघ्र प्रकाशन गर भन्ने कुरा यो हाम्रो सहमतिभित्रैको कुरा हो। दोस्रो, आजसम्म सर्लाही घटनाको विषयमा जुन संसद अवरोध थियो त्यसमा दुईटा कुरा देखियो। एउटा घटनाको सम्बन्धमा अहिले मानव अधिकारले त्यसलाई सुरु पनि गरिसकेको केही कागजातहरू आयो। मानव अधिकार आयोग जुन हो एउटा संवैधानिक निकाय हो र उसको हामीले यो अवरोध गरेको कारणबाट गम्भीर ध्यान आकर्षण त्यहाँ पनि भएको छ, जनताप्रति सतर्क भएको छ र उसले केही प्रहरीहरूको बयान लिइसकेका रहेछ र उसलाई त खानतलासी गर्ने, दसी इकट्ठा गर्ने सम्पूर्ण अधिकार प्राप्त भएको कारणबाट त्यसलाई पनि एउटा निष्कर्षमा पुग्न दिउँ र अन्य विषयवस्तुको लागि पनि जहिले पनि संसद अवरोध नै गर्ने भन्ने कुरा त हुँदैन, त्यसको लागि एउटा संयन्त्र बन्यो जसमा सुभाष चन्द्र नेमाङ हाम्रो पूर्व सभामुख अहिले त्यसका संयोजक हुनुहुन्छ र 7 जनाको यो कमिटी बन्यो जसमा कि 3 जना नेकपाबाट, 1 जना समाजवादी पार्टीबाट, 1 जना रजप्पाबाट गरिकन 7 जनाको आज यो बनिया रहेछ। यसको अवधि 30 दिनको दिया छ। 30 दिनभित्रमा आफ्नो कार्यविधि आफै तयार गरिकन कसरी संसदको मर्यादालाई उच्च राख्ने र यस किसिमका अवस्था नहोस् र भइसकेको जुन अवरोध हो त्यस सम्बन्धमा प्रतिवेदन दिनको लागि एउटा कमिटी गठन भएको छ।
संसदीय राजनीति बडा विचित्र ढङ्गबाट अघि बढिरहेको छ र यो राजनीति अनुसार पनि समाधानको लागि एउटा समिति गठन गरिएको छ र त्यो समितिले मूलत सर्लाही जिल्लामा भएको घटनाको बारेमा अध्ययन गर्नेछ भनेर भनिएको छ। त्यसलाई यसै गरी अध्ययन गरिनुपर्छ भन्ने काङ्ग्रेसको आग्रह पनि छ। तर सत्ता पक्षले यसलाई संसदमा हुने गरेको अवरोधकै बारेमा मात्रै अध्ययन गर्नेछ भनेर बताइसकेपछि आगामी दिनमा हुने अध्ययन, आगामी दिनमा हुने अवरोध र अहिले भइरहेको अवरोधको बारेमा यसले अध्ययन गर्नेछ। तर काङ्ग्रेसको प्रति तर्क के छ भने अवरोध सर्लाहीकै घटनालाई लिएर भइरहेको छ भनेदेखि समितिले गर्ने अध्ययन पनि त्यही नै हो भन्ने उसको तर्क रहेको छ। तर्क आफ्ना आफ्नो खालका छन्, आफ्नो हँसिया आफैतिर तान्ने भन्ने नेपाली उखान जस्तै भएको छ अहिलेको संसदको यो समिति। र अब यसले कुन ढङ्गबाट काम गर्नेछ र त्यही समितिमा रहेका कङ्ग्रेसको सदस्यहरूको पनि भूमिका र उनीहरूको सक्रियता कुन स्तरको रहनेछ त्यो भने आगामी दिनले नै बताउँदै जाला। अहिलेलाई करेन्ट न्युज यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।